अन्त रिसाइकल गरेको कम्प्युटरहरू यहाँ खास गरी फाल्ने हो, होइन? अनि नेपालमा चाहिँ मैले माथि प्रशासनमा बस्ने मान्छेहरूलाई एकपल्ट नेपाल सरकारले त्यसरी कुनै पोलिसी बनाइन्छ, यहाँबाट रिसाइकल गर्न रेडी गरेको सामानहरू, कम्प्युटरहरू नेपालमा त मजाले युज हुन्छ, अनि भन्सार फ्री गरिदियो अथवा नेपालले चाहिँ यहाँ कुनै त्यस्तो नीति बनाइदियो भनेदेखि ती कम्प्युटर नेपालमा लगेर स्कुल कलेजमा पढाउन पाइन्छ नि भनेको। त्यसको लागि त नीति बनाउने भन्दा पहिला चाहिँ पैसा बनाउनेतिर काम हुँदो रहेछ। त्यस्तो सिधै क्वेसन नै के भने हामीलाई के हुन्छ,
हामीलाई कति पर्सेन्ट?
त्यस्तो छ कुरा। यो चाहिँ अब किचन भयो हाम्रो, होइन? यो सबै प्रत्येक प्रत्येक फ्लोरमा लगभग 5-7 वटा यस्ता किचनहरू छन्। अनि स्टारबक्स यो कम्प्लिटली फ्री, कम्प्लिमेन्ट्री, त्यहाँ भएका सबै कुराहरू कम्प्लिमेन्ट्री।
नाइस। यो जति पनि छ नि यहाँको यो बेभरेज आइटमहरू, जसले जति पनि खान पायो।
हजुर,
ए,
जसले जति पनि खान पायो, त्यही भएर कसैले पनि खाँदैन। कसैले भनेको थोरै मान्छेले मात्रै खान्छ। अनि प्रत्येक फ्लोरहरूमा एउटा एउटा गेमको चाहिँ गेम रुम छ। यहाँ यो गेम रुम फुटबल,
एउटा इन्टरटेनमेन्टको लागि।
यसो काम मात्रै गर्ने होइन, खेल्ने पनि भन्ने। अलिक परतिर यहाँ फुटबल ग्राउन्ड छ, क्रिकेट ग्राउन्ड छ। अनि प्रत्येक फ्लोरमा स्नुकर र टिटी बोर्डहरू राखिदिएको छ।
यहाँ पढ्ने
बुकहरू छ। अनि यसरी कम्प्युटर फालेको हुन्छ यहाँ, हेर्नु एकपल्ट म देखेँ त्यो खोइ बत्ती पनि बलेन।
ए, यसरी फालेको कम्प्युटर
त्यो कम्प्युटरहरू रिसाइकल गर्न राखेको, यो चल्ने कम्प्युटर छ, यो चलाउने। यहाँ पनि अर्को छ है, यहाँभित्र अरू रिसाइकलहरू छन्। यहाँ बत्ती बालौँ न एकपल्ट, ए बलेर।
ए
यहाँभित्र पनि रिसाइकल गरेको छ सामानहरू। त्यो सबै काम गर्ने सामानहरू पुरानो भयो फालिदिइहाल्यो।
यो सबै युज हुन्छ है यो रिसाइकल।
सबै युज हुन्छ, सबै काम गर्छ। अनि प्रत्येक यो चाहिँ कपी रुममा त्यस्तो रिसाइकल बक्स राखिदिएको छ। आएर हेऱ्यो भने कहिले ल्यापटप, कहिले कम्प्युटर।
त्यतिकै हो। यो चाहिँ तपाईँ यस पछाडि के गर्छ यिनीहरूले चाहिँ? यो चाहिँ
यो रिसाइकलमा लान्छ अब यिनीहरू। अनि यो चाहिँ अब यो सानो सानो मिटिङ रुम, दुई तिनजना मात्रै बसेर गर्नुपर्ने, यस्तो धेरैवटा छ प्रत्येक बिल्डिङमा। अनि यहाँनिर कहाँ, यहाँ होइन माथिल्लोमा होला बस्ने ठाउँ थियो, म माथि देखाउँछु, त्यो माथि देखाउँछु। ल पहिलाका कम्प्युटरहरू
ए यिनीहरू है
मोडलहरू।
Binary system, Microsoft.
Game देख्नुभयो, यहाँ अर्कै खालको गेम छ। काम गर्दा गर्दा बोर भयो भने आयो गेम खेल्न थालिहाल्यो यहाँ।
ए यसरी गेमिङ रुम नै हुँदो रहेछ त।
पुरै गेमिङ रुम छ।
ए यस स्टाफहरूको काम गर्ने स्टाफहरू छ उनीहरूलाई।
अब यहाँ अर्को रिसाइकल बक्स हेर्नुहोस्, यो सबै मोनिटर काम लाग्छ, सबै चल्छ यो कम्प्युटरहरू। यिनीहरू लगेर रिसाइकल गर्छ यसलाई,
कस्तो राम्रो राम्रो कम्प्युटर डेस्कहरू के यिनीहरू
रिसाइकल गरिदिन्छ। हो यस्तो सामानहरू मैले अब नेपालमा पठाउन पाएँ भने त बच्चाहरूले पढ्न पाउँथ्यो।
हो नि।
अनि त्यही भएर निकै अगाडि त्यहाँको माथिल्लो लेभलमा काम गर्ने मान्छेहरूलाई ल मिलाउन यहाँ यो सरकारले एउटा चिठी लेखिदियो भने अनि भन्सारमा नीति बनाइदियो भने यो चाहिँ भन्सार नलगाउने, अनि यो चाहिँ जस्तो यहाँबाट पठाउने भाडा त चाहियो, हो त्यस्ता विभिन्न कुराहरू गरिदियो भनेको हामीलाई कति आउँछ? पहिलो क्वेसन नै त्यही, गाह्रो छ सर हामीलाई कति आउँछ भन्छ। अब
सुरुमै कमिसन है। यो चाहिँ यतिकै बसेर स्टाफहरू।
बस्ने, गफ गर्ने, रिल्याक्स गर्ने। अनि यो चाहिँ अहिले हामी जुन ठाउँमा छौँ त्यो चाहिँ बिल्डिङ 83 भन्छ यसलाई। यस्ता बिल्डिङहरू माइक्रोसफ्टको लगभग लगभग 150-200वटा बिल्डिङ छ यो एरियामा।
यो रेडमन्डमा।
यो पुरै सिटी नै माइक्रोसफ्ट सिटी भयो। यो एउटा बिल्डिङ भयो, बिल्डिङ नम्बर 83। यस्ता बिल्डिङहरू अरू धेरै छन्।
जेनरली यो माइक्रोसफ्टको हेडक्वार्टर भनेपछि मैले चाहिँ एउटा मात्रै बिल्डिङ होला भन्ने सोचिरहेको थिएँ।
अब यहाँ रिल्याक्स गर्ने, आउने, बस्ने, दिउँसो यसो निद्रा लाग्यो भने आएर सुते पनि भयो।
अनि यो साउन्ड अब्जर्भेसनको लागि किन राखे होला यो?
साउन्ड प्रुफ। यहाँ मिटिङ पनि बस्छ मान्छेहरू, जस्तो फोन आयो यहाँ आएर बस्यो।
ए ओके, त्यही त यो जो प्यानलहरू राखेको छ नि, यो त साउन्ड अब्जर्भको लागि।
यो त डेकोरेसन पनि होला हुन त, तर साउन्ड अब्जर्भेसन पनि गर्छ यसले। अनि यता यो अर्को सानो फुच्चे ठाउँ ठाउँमा राखिदिएको छ कि।
वा
यता अर्को छ यी, यस्तो छ लगभग यस्तै हो। त्यहाँ अर्को छ ऊ,
ल, कस्तो राम्रो ल।
आएर मेडिटेसन गरे पनि हुन्छ, सुते पनि हुन्छ।
ए यहाँ सुत्न नि मिल्छ है, कस्तो राम्रो बेडहरू ल।
यस्तै छ ल। यो one of the building, one of the बिल्डिङको नि दुई तला हेऱ्यौँ हामीले जम्मा। यो त यसरी हेर्ने भने त दिनभरि पनि सिधै।
One of the many buildings.
One of the many, yes. अब सायद यहाँ पनि रिसाइकल हुनुपर्छ। नेटवर्क कार्ड फालेको रहेछ।
यो सबै युज हुने छ, यो मल्टिपल यो प्लगहरू यत्तिकै यहाँ रिसाइकलमा राखेको छ है, यसलाई चाहिँ युटिलाइज गर्न पाए।
यहाँ यहाँ हेर्ने मोनिटरहरू, कम्प्युटरहरू,
वा कस्तो राम्रो राम्रो छ।
ल सिपियु, ग्राफिक्स कार्ड सबै छ, सबै काम गर्छ।
यो सिपियुहरू सबै कामै गर्ने होइन त यो।
पावर सप्लाई सबै काम गर्छ, मदरबोर्ड काम गरिहाल्यो। मेरो विचारमा यहाँ एसएसडी कार्ड पनि छ, सबै।
तर यसलाई चाहिँ यत्तिकै अब युज नगर्ने भनेर फ्याल।
यो रिसाइकल गर्छन् अब उनीहरूले।
यो त हाम्रो बाहिरको अनि अफिस चाहिँ के कसो हुन्छ?
अफिस चाहिँ भित्र छ, तर अफिसमा चाहिँ अब भिडियो लिन अलिक, किनभने कसैले काम गरिराखेको नि हुनसक्छ, के हुन्छ, कोड फेरि प्राइभेसीको कुरा आउँछ, त्यो भएर।
भित्र इन्डिभिजुअली हुन्छ? ए हुन्छ। ए होइन, के छ? ए ल यहाँनिर।
यहाँबाट देख्नुहुन्छ नि काम गर्ने ठाउँ, ओपन अफिस भयो त्यो चाहिँ।
ए ओके ओके,
त्यो चाहिँ सबै मान्छेहरू एउटै कोठामा बसेर काम गर्ने। अर्को चाहिँ क्लोज अफिसहरू पनि हुन्छ,
आफ्नो आफ्नो प्राइभेट क्याबिन।
आफ्नो आफ्नो प्राइभेट छ। अब यहाँबाट तल जाउँ,
हामी कति फिफ्थ फ्लोरमा रहेछौँ है? ए फोर्थ।
फोर्थमा। ए
यो चाहिँ यो रिसेप्सन होला यो।
यो रिसेप्सन हो। अनि त्यो सबै सेक्युरिटी गेटहरू छ। हाम्रो की कार्ड जुन हुन्छ, की कार्डले मात्रै खुल्छ यो। जस्तो बाहिर जान खोज्यो भने यो आफै खुल्छ, यहाँ सेन्सरहरू छ। तर बाहिरबाट भित्र आयो भने चाहिँ कार्ड चाहिन्छ।
यो चाहिँ ठ्याक्कै एयरपोर्टको टिएसए जस्तै रहेछ।
हो हो, राइट राइट।